परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराइमा। हालेलुया। अनि विभिन्न ठाउँहरूमा सेवकाईको क्रममा धेरै ठाउँहरूमा यात्रा भइरहेको थियो, जस कारण कुनै ठाउँ धेरै चिसो थियो, कुनै ठाउँ धेरै गर्मी, अनि जसले गर्दा शरीरले अलिकति रियाक्ट गरेको भएर मलाई रुगा मार्की लागेको छ। मेरो आवाजले तपाईँले चिन्न सक्नुहुन्छ होला त्यो, तर पनि परमेश्वरको वचनमा हामी ध्यान दिनेछौँ। आज म वचनबाट तपाईँलाई सिकाउन चाहन्छु। प्रभु येशूले दुई किसिमको जग भनेर सिकाउनु भएको छ। येशूले भन्नुभयो, जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यसले आफ्नो घर चट्टानमाथि बसाल्दछ। चट्टानको जग हुन्छ र त्यसमाथि घर बसाल्दछ। तर जसले मेरो वचन सुन्छ र पालन गर्दैन त्यसले आफ्नो घर बालुवामाथि बसाल्छ र टाइम आउँछ जब हुरी बतास भूकम्प जान्छ र चट्टानमाथि बसालेको घर स्थिर रहन्छ, तर जुन बालुवामाथि बसालेको हुन्छ त्यो घर खस्छ भनेर लेखेको छ। वचन सुन्नु र वचन अनुसार जिउन कोसिस गर्ने व्यक्ति एकदम बलियो र शक्तिशाली हुन्छ। सामर्थ्य त्यसको जीवनको हिस्सा हुन्छ। त्यसको जीवनमा टेस्टमनीजहरू, गवाईहरू धेरै हुन्छ। कस्तो गवाई? हुरी बतास आयो, अरूको घर भत्क्यो तर मेरो भत्केन, अरूको जीवनलाई तहसनहस पार्यो तर मलाई झन् बलियो बनाएर गयो, झन् शक्तिशाली बनायो भन्ने गवाई हुन्छ। हरेकको जीवनमा आँधी बेरी आउँछ, दुःख कष्ट, सङ्कष्ट, अनिकाल, गरिबी, कहिले कहिले बिमारी, त्यो परिस्थितिबाट, अन्धकारमय घाटीबाट परमेश्वरले लिएर जानुहुन्छ। त्यो परिस्थितिबाट भएर जाँदै गर्दा जो व्यक्तिले आफ्नो घर चट्टानमाथि बसालेको छ, जसले आफैलाई परमेश्वरको वचन सुन्ने र त्यो सुनेको कुराहरू, पढेको कुराहरू अनुसार जीवन जिउनको लागि बेस्ट दिइरहेको छ, एकदम उत्कृष्ट कोसिस गरिरहेको छ, परमेश्वरले त्यो व्यक्तिलाई आशिष दिनुहुनेछ र त्यसको जीवनमा धेरै गवाई र टेस्टमनीजहरू आउँछ। अब्राहम, इसहाक, याकुब, दानियल, पत्रुस, यूहन्ना, पावल, ती सबै व्यक्तिहरू कस्तो व्यक्ति थिए? जसले परमेश्वरको वचन सुन्थे र वचन अध्ययन गर्थे र वचन अनुसार जिउनको लागि आफ्नो बेस्ट दिन्थे, जस कारण तिनीहरूको जीवनमा धेरै उतार चढाव आयो। योसेफ धेरै उतार चढावहरू आयो, जस्तो नराम्रो परिस्थितिहरू आउँदा पनि तिनीहरू स्थिर रहे र तिनीहरूले रोपेको सबै कुराको 100 गुणा कटनी गरे। मेरा प्रियहरू, म आज सोध्न चाहन्छु, के तपाईँको घर चट्टानमाथि बसाल्नु भएको छ? तपाईँले के वचन सुन्नुहुन्छ र पालन गर्नुहुन्छ? के बाइबल हामीले पढ्छौँ? के हामीले वचन सुन्छौँ र सुनेको कुराहरू पालन गर्छौँ? के हाम्रो आत्मिक घर, हाम्रो जीवन चट्टानमाथि बसालेको छौँ? शैतानले तपाईँ र हामीलाई आत्मिक रूपमा ढाल्न सकेन भने त्यसले हामीलाई शारीरिक रूपमा, धन सम्पत्तिमा, अरू अवस्थाहरूमा ढालेर त्यसले हामीलाई जित्दैन। आत्मिक जीवनलाई सुरक्षित राखेको कारण शैतानले खसालेका सबै कुराहरू परमेश्वरले पुनर्स्थापित गर्नुहुन्छ। शैतानले भत्काएका ती पर्खालहरू फेरि सिर्जना गर्नुहुन्छ। आत्मिक रीतिले आफैलाई तपाईँले बलियो बनाउनु भएको छ भने, आत्मिक रूपमा आफैलाई बलियो बनाउनको लागि तपाईँले बाइबल पढ्ने हो, वचन अध्ययन गर्ने हो र त्यो वचन अध्ययन गरेर त्यो अनुसार जिउन कोसिस गर्ने हो। आफ्नो बेस्ट दिने हो वचन अनुसार जिउनको लागि। जब तपाईँले यो गर्नुहुन्छ, तपाईँको घर चट्टानमाथि बसालिएको हुन्छ। आज धेरै विश्वासीहरूले धोका खाने अवस्थामा हुनुहुन्छ, किन भन्दा आउने दिनहरूमा साँच्चै हुरी बतास आउँदैछ। येशूले भन्नुभयो, दुई किसिमको जग छ। एउटा जग चाहिँ ढुङ्गा हो र त्यो ढुङ्गामाथि घर बसालियो। अर्को जग चाहिँ बालुवामाथि र त्यो बालुवामाथि घर बसालियो। भूकम्प आयो, आँधीबेरी आयो र बालुवामाथि बसालिएको त्यो घर पल्टियो, तहस नहस भयो, नाश भयो। तर जसले चट्टानमाथि बनाएको थियो त्यो नाश भएन। आउने समयमा क्रिस्चियनहरूलाई विरोध बढ्छ, आशिष हुन्छ, अद्भुत कामहरू हुन्छ, प्रभुले गर्नुहुन्छ, तर पनि क्रिस्चियनहरूलाई विरोध हुन्छ। आउने समयमा बिमारीको बादलले यो संसारलाई ढाक्छ। आउने समयमा नराम्रो अवस्था र परिस्थितिहरू यो संसारमा आउँदैछन्। त्यो अवस्था र परिस्थिति आँधी बेरी हुरी बतास झैँ आउँछन्। हरेक व्यक्ति जसले बालुवामाथि घर बसाल्नु भएको छ ती व्यक्तिहरूले धोका खान्छन्। त्यो बेला ती व्यक्तिहरू छाँगाबाट लडे जस्तो महसुस हुन्छ, किन भन्दा उनीहरू आफैलाई सम्हाल्न सक्दैनन्, टिक्नु सक्दैनन् त्यो अवस्थामा। तपाईँले आफ्नो घर चट्टानमाथि बसाल्नु भएको छैन भने आफ्नो बेस्ट गर्नु, वचन पढ्नु, वचन अनुसार जिउनु र चट्टानमाथि आफ्नो घर बसाल्नु।
वचनको नलेज होस् तपाईँलाई। ज्ञानको कमीले मेरो प्रजा नाश हुँदैछ, तर ज्ञानको कमीले मात्रै नाश भएको होइन। त्यो ज्ञान जो तिनीहरूसँग छ त्यो ज्ञान पाएर त्यो अनुसार जीवन जिउन खोजेनन् भने पनि नाश हुन्छ। वचनको ज्ञान हुनु मात्रै काफी छैन, त्यो ज्ञान अनुसारको जीवन पनि तपाईँले जिउनुपर्छ। माफ गर्नु होला, ठिक छ, म पानी खान चाहेँ। परमेश्वर चाहनुहुन्छ हामीले आफैलाई जाँच गरौँ, यति बेला चेक गरौँ आफैलाई। वचन पढ्ने, सुन्ने, वचन कण्ठ गर्ने र पदहरू भन्ने, यतिको यतिमा यो लेखेछ, त्यतिको त्यतिमा त्यो लेखेछ, त्यो काफी छैन। के तपाईँले वचन अनुसारको जीवन जिउँदै हुनुहुन्छ? के आफ्नो घरलाई चट्टानमाथि बसाल्नु भएको छ? अनि अर्को कुरा, वचन सुन्दाखेरि को व्यक्तिको वचन सुन्नुहुन्छ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँको अगुवा को हुनुहुन्छ, अगुवा रोज्दाखेरि, चर्च रोज्दाखेरि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। जो व्यक्तिले परमेश्वरबाट सुनेर तपाईँलाई सुनाउन आउँदै हुनुहुन्छ त्यो व्यक्तिको जीवन तपाईँले ध्यान दिनुपर्ने हुन्छ। आज हल्का बोरिङ जस्तो लाग्यो होला तपाईँलाई, यो के वचन सुन्दैछ हामीले, के हो यो त वचन सबलाई थाहा छ भन्नु होला। मेरा प्रियहरू, सबै कुरा टलेर जान्छ तर वचन टलेर जान्न। त्यही भएर वचनको ज्ञान हुनुपर्छ र त्यो ज्ञान अनुसार तपाईँ जिउनुपर्छ। अब वचन भन्ने बित्तिकै फेरि विचित्र कुरा भनेको होइन, फेरि कुन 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 रहस्य छ, यो रहस्य छ, त्यो रहस्य छ भनेर के हो, हुने नहुने सबै कुरा वचन बोल्नुहुन्छ। कतिले जोस जोसमा होस गुमाउनुहुन्छ र जे पाइ बोल्नुहुन्छ। मैले त्यस्तो व्यक्तिहरूको कुरा गरेको होइन। जो व्यक्ति साँचो सम्बन्ध राख्छ परमेश्वरसँग, ध्यान दिनु, वचन बोल्दाखेरि मान्छेको अस्तित्व थाहा हुन्छ, वचन बोल्दाखेरि मान्छेको रियालिटी, वास्तविकता थाहा हुन्छ। मैले बिमारीमाथि हात राखेर प्रार्थना गरेँ, बिमारी निको भयो, तपाईँको आँखाको सामने लङ्गडो उठेर हिँड्यो। त्यो लङ्गडो उठेर हिँडेको कुरामा बढी ध्यान नदिनुहोस्, तर मैले वचन बोल्दाखेरि मैले तपाईँलाई के सिकाउँदैछु त्यहीमा ध्यान दिनु र त्यसरी छुट्याउनु यो व्यक्ति परमेश्वरबाट साँचो रूपमा चलाइएको व्यक्ति हो कि अझै कलिलै छन्, कि अझै इमेच्योर नै छन्। वचन रहस्यको संसार हो, वचन सामर्थ्य हो। तर चमत्कार गर्ने व्यक्तिहरूको चमत्कार हेरेर मात्रै उहाँलाई फलो नगर्नु। चमत्कार हेरिसकेपछि उहाँले बोल्ने वचन पनि सुन्नु। उहाँले बोलिरहेको वचन के बोल्नुहुन्छ, उहाँले कस्तो बोल्नुहुन्छ, उहाँले कतिको पाको व्यक्ति हो, कतिको कलिलो व्यक्ति हो। मैले धेरै ठाउँमा देखेको छु, जोस जोसमा होस गुमाएर वचन बोल्छन्, जे पाइ बोल्छन्, जसकारण सेवकाईको लागि ढोकाहरू बन्द हुन्छ। कति ठाउँमा बोलाउन चाहन्नन् उहाँहरूलाई, किन बोलाउँदैनन्? किन भन्दा जे पाइ बोल्छन् जोस जोसमा। त्यस्तो नगर्नुहोस् वचन सिकाउनेहरूले पनि, किन भन्दा तपाईँलाई थाहा छ मैले वचन सिकाउँदै गर्दाखेरि तपाईँको जगमा ढुङ्गा हाल्दैछु। मैले वचन सिकाउँदै गर्दा जगमा तपाईँहरूको ढुङ्गा हाल्दैछु, तपाईँहरूको आत्मिक घरलाई बलियो बनाउँदैछु। यसकारण मैले ध्यान दिनुपर्छ मैले कसरी बोल्दैछु, के बोल्दैछु। मेरा प्रियहरू, वचन सुन्दाखेरि राम्रो व्यक्तिहरूको वचन सुन्नुहोस्। किताबहरू, पुस्तकहरू पढ्दा राम्रो पुस्तकहरू पढ्नु, बाइबल अध्ययन गर्नु, बाइबलको वचनहरू मनन गर्नु र ती अनुसार जिउन कोसिस गर्नु। त्यसपछि हुन आउने हरेक नराम्रो परिस्थितिबाट तपाईँको लागि गवाही उत्पन्न हुन्छ, टेस्टमनी उत्पन्न हुन्छ। तपाईँ गवाही गवाही नै गवाहीले धनी बन्नुहुन्छ, धेरै धनी, टेस्टमनीजहरूको धनी। तपाईँको हरेक अवस्थाको लागि तपाईँसँग गवाही हुन्छ र हरेक नराम्रो परिस्थिति तपाईँले सामना गरेर झेलेर तपाईँ खडा रहन सक्नुहुन्छ। र तपाईँ खडा रहेकै भएरमा धेरैले तपाईँलाई देख्छन् र तपाईँलाई आशिषित भन्छन्। तपाईँले आफैले आफैलाई आशिषित भनिराख्नु पर्दैन, मान्छेहरू आफै आएर तपाईँ आशिषित व्यक्ति हो भन्छन्। के तपाईँले बालुवामाथि घर बनाउनु भएको छ? बनाउनु भएको छ भने त्यो बालुवाहरू हटाउनुहोस्, बाइबल अध्ययन गर्नुहोस्, बाइबलको वचन अनुसार जिउनुहोस्। के तपाईँले ढुङ्गा र चट्टानमाथि घर बसाल्नु भएको छ? बसाल्नु भएको छ भने तपाईँलाई बधाई छ। आउने दिनको नराम्रो परिस्थितिहरूको लागि तपाईँ तयार हुनुहुन्छ र त्यो नराम्रो परिस्थितिले तपाईँको जीवनमा नराम्रो गर्न चाहन्छ, तर परमेश्वरले त्यही नराम्रो कुरालाई तपाईँकै भलाइको लागि उत्पन्न गर्नुहुन्छ, तपाईँको भलाइ उत्पन्न गर्नुहुन्छ, महान कुरा तपाईँलाई दिनुहुन्छ। यो तपाईँको भविष्य हो। हुन आउने नराम्रो कुरामा जो टिकिराख्यो त्यसको लागि धेरै ठुलो आशिषहरू यसै पृथ्वीमा परमेश्वरले राख्नुभएको छ। त्यो मान्छे साक्षी बन्छ, गवाही बन्छ, ठुल्ठुलो महिमा प्रकट हुन्छ उसको जीवनबाट। तर चट्टानमाथि बसालिएको हुनु पर्यो। पिता, यो मेरो प्रार्थना छ येशूको सामर्थ्य नाममा। तपाईँको मानिसहरूलाई तपाईँको रगतमा लुकाउँछु।
आफ्नो महिमा लिनुहोस् आफ्नो मानिसहरूको जीवनबाट। तपाईँको राज्य उहाँहरूको जीवनमा बढ्दै जाओस् र तपाईँको इच्छा पुरा होस्। हे मेरो प्रभु येशू, चट्टानमाथि बसालिएका घरहरूलाई सुरक्षा दिनुहोस् येशूको नाउँमा। बालुवामाथि बसालिएका ती घरहरू परमेश्वर, उहाँहरूको हृदय परिवर्तन गर्नुहोस् र सबै बालुवामाथि बसालिएका व्यक्तिहरूले आफ्नो हृदय परिवर्तन गरेर वचन पढुन्, अध्ययन गरून्, वचन सुनुन् पिता, र वचनअनुसार जीवन जिएर चट्टानमाथि घर बसालुन् र हुन आउने सबै नराम्रो कुराहरूको सामना गरून् र येशूको नाउँमा ठुल्ठुलो गवाही र साक्षीहरू उहाँहरूको जीवनको हिस्सा होस्, ठुल्ठुलो सफलता र महिमा उहाँहरूको जीवनको हिस्सा होस् येशूको सामर्थ्य नाउँमा। आमेन, आमेन।